जान्छु, तपाईँ हेर्दै जानुहोस्। ओके,
औरियाना नै सम्झिन ओम प्रसाद मलाई है।
पार्टनर धेरै बैमानी छ यो ठुला बुवा हेरेको हेरे। Hey everyone, welcome back to my new vlog. म चाहिँ एकदमै सन्चै छु है, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै फेरि पनि लगातारको कामकाज खनजोतको चलिरहेकै छ हाम्रो। अब 2-3 दिनमा जे होस् सिद्धिन्छ। बारीतिर प्रस्थान गर्दैछु अगाडि गोरु लिएर, अलि अगाडि फास्टै हिँडेछ क्या गोरु। र भ्लग चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, सबै कुरा म जोड्ने नै छु। यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। Okay, let's go. हेर्ने गोरे हाम्रो जोतखन निरन्तर चलिरहेको छ। तपाईँले देखिसक्नुभयो अगाडिका क्लिपहरू। गाउँघरमा जताततै जोतखन चलिरहेको छ र ब्याकग्राउन्डमा तपाईँले देखि पनि रहनु भएको छ होला सायद। यता यहाँनिर ठुलो बुवाले जोत्दै हुनुहुन्छ, अर्को हल यता पनि छन् है, यहाँ परतिर गएको छ। अनि एउटा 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 भनेको यता पाल्लोपट्टि अलिक देखिरहेको छैन, म थोरै चाहिँ देखाउँ है।
बाँकी यता
यहाँभित्रै यहाँ पनि भइरहेछ। 3 हल गोरु हो नि त हाम्रो खास। निरन्तर रूपमा छौँ र बिच बिचमा तपाईँहरूलाई म रमाइलो सँगसँगै के के हुन्छ सब कुरा त म जोडिहाल्छु, त्यसको लागि तपाईँहरूले चिन्ता मान्नु परेन, हेर्दै गर्नु होला।
बाँकी हाम्रो पालो यता
बरु चाहिँ यो पहिरो गाह्रो रहेछ भाइको, यहाँबाट यो गाह्रो लगाउने मान्छे चाहिँ असाध्यै सिपालु, किनभने भित्र बाहिर भित्र बाहिर गराएको छ।
गरेर
तल खोला छ, खोलाको ठ्याक्कै माथिबाट फेरि देवाल लगाएर अथवा चाहिँ गाह्रो लगाएर यहाँ पनि पाटो बन्ने छ। यहाँनिर दाउरा छ लगायत सबै कुराहरू छ। म जोड्दै जान्छु, तपाईँ हेर्दै जानुहोस्। ओके, यता फेरि मेरो भाइ कक्षा 8 मा अध्ययन गर्ने एउटा विद्यार्थी पनि छन्, उनको खनाइ पनि एकदम राम्रो छ हौ। अह ल हुन्छ, खन्ने चाहिँ अलि राम्रोसँग है त। ल मेरो राजु भाइलाई पनि म तरुनी राम्रो खोजिदिन्छु, अहिलेलाई चिन्ता मान्नु परेन, तर खन्नु चाहिँ पर्यो यहाँ, कुरा त्यो हुन्छ।
खनाएअनुसार पठाउनु पर्ने
त्यही हो, तपाईँको खनाइ र अनुहार अनुसार।
हो। तपाईँको कति फाल्टो होइन। अनि त्यसपछि कल घुमाउँछु म औरियाना नै सम्झिन ओम प्रसाद मलाई है। ल ठिक छ, फेरि बेला बेलामा नम्बर पनि सेभ गर ओए, यहाँ मका छ रात्रि हुने रेकर्ड छ।
रेकर्ड पनि छ,
ओम प्रसाद
सिप छ
पास हो नि म मकै रोप्न त
पास। अब एक पाल खन्नुपर्छ।
भिडियो बनाउँदै हुन्छ होला है। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो पुरानो कमेन्ट पनि गर्दै गर्नु होला।
बहुत बहुत राम्रो छ। यहाँबाट जोत्न सुरु गरेको यता हुँदै अनि यताबाट अहिले जोतखन चाहिँ यता चलिरहेको छ। टोली यहाँ छ, विश्राममा छ टोली।
Hello hello,
राजु लुकेर, राजु लुकेर हेलो हेलो गरे।
सरप्राइज दिएछु।
सरप्राइज। बिचमा कहाँबाट लुक्यो है मान्छे?
भलक्कै पर्खाइमा थिएँ फेरि म।
ठिक छ, म बिचमा जोडिहाल्छु नि।
अब हाम्रो
छिटो छिटो गरौँ है, छिटो गरौँ, घाम लागिसक्यो, अझै यहाँ जानुपर्ने हो। ओहो कति छ है।
खसखस गर्दो हो।
अब यताबाट अझ भर्खर आएँ, यहाँबाट सकियो लास्ट यहाँ पनि। अब यतै हो सबैको जोत्ने काम। मेरो कोदाली कहाँ गयो? कोदाली हराउला है राजु।
यता छ नि, सुरक्षित छ नि। भलक्कको साथमा म पनि छु आज।
छैन छैन, त्यति धेरै छैन, पछि लिर्को लगाउने पनि हुँदैन होला। अब यता पनि धेरै राम्रो छ अङ्कल, चिन्ता मान्नु परेन, यता पनि राम्रो छ। गोरु त आइहाल्यो, गोरु आइसके। तेस्रो चौथो, 1 2 3 4 भइसक्यो। चौथो दिनमा चलिरहेछ हाम्रो यो हिमलाल अङ्कलको घरबारी।
घर मालिक
तर फेरि एक्लैको छाइन नि, सबैको हो। एक्लैको होइन, पार्टनर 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 कि पार्टनर। ए कति रमाइलो छ क्या हाम्रो बस्ती, अलिक पहाडी भएर मात्रै हो, नत्र त कुरै नगरौँ न।
ऊ मेरो घर जाउँ गर माथि।
कहाँ आए पसल भएको घर, पसल भएको घर त यहाँनिर हो नि, एकान्त किराना पसल, क्रिस्टिना क्युट होइन र,
मेरो घर हो, मेरो पसल हो घर, एकान्त किराना पसल। एकान्त पनि भन्छ कोही कोहीले।
यहाँनिर हो। अनि यसैको ठ्याक्कै यतातिर विद्यालय चाहिँ यहाँनिर। हामी यति खोलामा आएको छौँ, यहाँ हेर्नु तल। आज पौडी खेल्नुपर्छ कि हो राजकुमार?
आज हामी ताउलेर भन्ने तालमा खेल्नुपर्ने हुन्छ हामी आज।
त्यहाँ ताउलेर यहाँ मैले हिजो बनाएको छु क्या, ट्याक्कै ताउलेर यहाँनिर छ है।
आज अहिले हामी स्विमिङ गरेको पनि आउँछ।
यो ठाउँमा यहाँनिर भित्रतिर छ। पौडी खेलेछ भने म देखाउँछु तपाईँहरूलाई, खेलेन भने त अब आउँदैन है। र यही हो, सबैजना छौँ बारीमा।
पर्खेर
आज अलि रमाइलो गर्ने मान्छे नवीन नभएर अलि निराशजनक छ भलग, तैपनि हामी मजा गर्ने प्रयासमा छौँ नि त।
नमजा आएको छेउ राम्रो हुन्छ हेर्छ न।
ठुल्यामा म जाने हो, मजासँग जान्छु, तपाईँ चिन्ता नमान्नुहोस्। खन्ने त म भए भइयो,
के त गरेर थिएँ कहाँ
गर्छु भए म यो त।
म हेर्न पाइनँ हो र कोदालो भुत्का
ए
आयो तेरो नजिकै बल्ल। त्यहाँमा त कस्तो मैदान होला भन्ने जस्तो रहेछ नि।
अहिले चाहिँ जोतखन सँगसँगै छ, किनभने बारी अब लगातार माथितिर भए हुनाले सँगसँगै भइरहेको हो। सबैतिरका गोरुहरू एकै ठाउँमा छन्। ए सक्यो जोत्न?
जोतिर सक्यो उसले।
छ।
एकातिर त उसियो, एकातिर लाग्ने।
गोरुले पत्याएनन्, मिस्टेक त सिक्ने बेला हो नि त नि। ठिक छ, भविष्यको हलारी पो हो त, जोतारो होइन हलारी, हराली। यता माथिसम्म छ।
घर पनि देखिँदो रहेछ हेर।
ठुलो बुवाले यहाँ खन्दै हुनुहुन्छ मजासँग। उहाँले पनि कहिल्यै जोत्नु भएन, खन्ने हो म जस्तै। यहाँ अङ्कलले पनि कहिल्यै जोत्नु भएन, खन्ने हो छेउघारी बनाएर।
यो
अन्टीको पनि राम्रो छ खन्ने तरिका। यो पुरै चाहिँ तरिकाहरू देखाइरहेको छु म तपाईँहरूलाई।
खुन्ने मान्छे भन्छ।
गाउँघरको रमाइलो छ बारीतिर।
लिर्को लाउँछ बिरियाले पछाडि
अन्टीको लिर्को छुट्टै छ।
नमस्सम्म पारे
ल ओके, अहिलेको लागि यति भयो। अब यो सकेपछि हामी चाहिँ फेरि खानपिन हुन्छ यही घरमा, यता यो घरमा हुन्छ खानपिन। अनि त्यसपछि हाम्रो फेरि जोतखन दिउँसोमा यहाँ छ, हिजो मल बोकेको दिउँसोमा
है। आउरी आउँछ भाउ हुँदैन भन्ने ल
भइजान्छ। भाँगो त छेउबाट रोपिदिनु।
कुटी हुन्छ क्या हौ।
राजु क्या हो? ल ल ल म आएँ है ल, ओके।
अन्टीको भाँगो राख्ने काम सुरु भइसकेको छ। यहाँ छेउतिर भाँगो राख्छौँ नि त हामी।
ओ बाबु सिरालो
अहिले भेटाएको छ खन्ने।
मस्त भइयो क्या सुन्ने।
जोतखन चाहिँ लगभग अन्तिम चरणमा छ। यिनी गोरुहरू चाहिँ विश्राममा छन् अहिले र यता
हामी पनि विश्राममै हो फेरि है।
खन्ने बगाल पनि विश्राममा र यो हल गोरुले चाहिँ यता जोतिरहेको छन्। लास्ट है,
बाँकी हामीलाई 10 मिनट मात्रै टाइम छ।
गोरु फुकाउँदै हुनुहुन्छ। यो मेरो गोरु हो, त्यही भएर उतातिर जान्छ, घरतिर लग्न लागिसके बाबुहरूलाई पठाएको छु। अहिले पनि फुकाउँदै हुनुहुन्छ आफ्नो। यो पनि भइसक्यो। यो ठुलो बुवाले लिएर जानुहुन्छ आफ्नै गोरु। अन्तिममा यहाँ सकिनेवाला छ अब।
पनि दिन्छ।
लात्ते हान्न सक्छ है राजु बाबु, अलि होसियार भएर।
अब आउँदैछु,
ल फुकाइदेऊ, अन्तिम भइसक्यो है।
सबैजनाले भाग्दा पनि हेर्नु होला फेरि।
यो बारीबाट अहिलेलाई यति मात्रै जोडेँ, अब फेरि दिउँसोमा म जोडिन्छु है खानपिन खाएर। यो रातो गोरु चाहिँ सबभन्दा फटा छ, यसले मार्ने पनि मार्छ, लात्ते हान्नेदेखि लिएर धेरै बैमानी छ यो। ल सकियो है त। खानपिनमा जोडिँदैछ।
यता।
हेर है फिस्टो सानो मान्छे, हामी खाना खान्छौँ, त्यसपछि बसौँला है सानो फिस्टो।
म गीत लगाइदिएँ, म हेर्छु अलिकता।
अब हामी खानपिन खान्छौँ होइन। गाना हो र त, योमा गाना छैन हो र। अब हाम्रो जोतखनी यहाँबाट हुन्छ। दिउँसोको समय छ। म्याडमले मल छर्दैछन् यहाँबाट, यतादेखि यहाँदेखि कमल भाइ मल छरेर गए यहाँबाट। जोतखन सुरु भइसकेको छ यो ठाउँमा पनि। दिउँसोको समय छ। खाना खाइसकेपछि हामी यो बारीमा छौँ अहिले। सकियो लास्टमा। ठुला बुवा हेरेको हेरे। साँझ भइसकेको छ। आज चाहिँ साँझैसम्म जोताइ भयो। मैले तपाईँलाई अगाडि अन्तिम चरणको क्लिप पनि जोडिसकेको छु। हामी फर्किँदैछौँ घरतिर बाबु छोरा। भोलिको चाहिँ जोतखन हाम्रो यहाँ रहन्छ। यो डल्लो हुने बारी भन्छौँ हामी। काठ कसिङ्गरहरूलाई आगो लगाउँदै हुनुहुन्छ। मल पनि छर्ने तयारीमा हुनुहुन्छ। अहिले नै छरेपछि बिहान सजिलो हुन्छ भन्ने हिसाबले र सबैजना जानुभएको छ। आजभोलि अब कामको चटारो भयो हुनाले अलि धेरै व्यस्त हुनुपर्ने स्थिति छ। तैपनि व्यस्तताका बावजुद यस्तै भ्लगहरू चाहिँ मैले तपाईँहरूमाझ ल्याइराखेको छु। के कस्तो लाग्छ यो भ्लग चाहिँ कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै अन्य भ्लगको साथमा तपाईँ हाम्रो भेट हुनेछ। Okay, thanks for watching. See you again. Bye bye.